अनि हाम्रो समाजले परिवर्तन पनि खोज्छ। म कहीँ न कहीँ व्यावसायिक यो किराना प्लास्टिक व्यवसाय सङ्घ, उद्योग व्यापार सङ्गठन, उद्योग वाणिज्य सङ्घको बिचमा बोल्दैछु। म यो दुईटैबाट आएको व्यक्ति हो। कहिले किराना बिसाता व्यवसाय सङ्घ हुने बेलामा म सचिव थिएँ र स्वर्गीय हरिश्चन्द्र दाई अध्यक्ष हुनुहुन्थ्यो कुनै बेलाको कुरा। त्यसपछि पूर्णवासी दाई बन्नुभएको थियो, त्यो पनि याद छ। कुनै बेला हरि काफ्ले दाई हुनुहुन्थ्यो, त्यो पनि याद छ। 20,049 नम्बर उहाँको पनि थाहा छ मलाई, त्यति बेलाको याद छ। र यो सबै कुरा हुँदाखेरि के लाग्छ मलाई, यहाँहरूको एक्सपेक्टेसनहरू पनि हाई छ र नबोलौँ त्यो प्र्याक्टिस सुरु भएकै यही क्षेत्रबाट हो। कुनै बेला 79 सालमा विश्वमै दोस्रो व्यक्ति बन्ने व्यक्तित्व स्वर्गीय आत्माले शान्ति पाओस् दीपक बोहराजीलाई नबोलिकन पनि प्र्याक्टिसको सुरुवात र स्टार्टिङ यहीँबाट भएकै हो। नबोल्ने मान्छे पनि विजेता हुँदो रहेछ र समस्याको समाधान पनि उसैले गर्छ भन्ने मानेकै हामीले। र आज नबोल्ने व्यक्तिलाई पनि मानेकै छौँ, जे गर्दा पनि मानेकै छौँ, एक्सपेक्टेसन पनि राख्दैछौँ। यो जुन अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्षजीले भन्नुभयो भर्खर, निवर्तमान अध्यक्षजीले, अहिलेको प्रदेशको अध्यक्षज्यूले उहाँले प्रयास गर्नुभएको थियो, त्यो समाधान भएको छ। तर मेरो तर्क भनेको सरकारको एउटा प्रदेशको, म पनि मन्त्री परिषदको सदस्य भएको कारणले नाताले भन्दैछु यहाँहरूलाई, गभर्मेन्टको पोलिसिज भनेको पहिला त बोर्डरको कुरा गर्नु, बोर्डर भनेको सेन्ट्रल गभर्मेन्टको अन्डरमा हुँदो रहेछ। सेन्ट्रल गभर्मेन्टले नै गर्ने हो, चाहे समन्वय गर्ने हो, सहकार्य गर्ने हो कि कानुन लागू गर्ने हो, त्यो गर्छ सेन्ट्रल गभर्मेन्टले, एउटा कुरा। अर्को कुरा, त्यो 100 रुपियाँको सामानभन्दा बढी भन्सार हुनुपर्छ, एकदम राम्रो हुनु पनि पर्छ भन्ने त हाम्रो सबैको, मेरो पनि मान्यता त्यही हो। तर नेपालमा रहेर व्यवसाय गर्ने व्यवसायी मित्रहरूले पनि भारतमा रहेको सामानभन्दा त्यसको जुन जति सामानको मूल्य छ त्यो मूल्यको 10-20 रुपियाँ 50 रुपियाँ सामानको हिसाबले 100 रुपियाँ 200 रुपियाँ बढी लिएर दिँदा ठिकै लाग्छ भन्ने उहाँहरूको पनि आत्माले मान्छ होला। तर त्योभन्दा 10 टाइम्स बढी लिएर बेच्दाखेरि आफैले पनि गाह्रो लाग्छ होला भन्ने लाग्छ। त्यो सरकारको समस्या हो, सरकारले समाधान गर्ने हो। बढी ट्याक्सेस उठाएर देश कहिले पनि बढी अगाडि गएको छैन, त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मात्रले पनि गएको छैन। हिजोसम्म जुन सरकारका कुरा गर्दै थियो, जुन सरकारले केही गर्न सकेन भन्दै थियो, जुन सरकारले केही बनाएको छैन भन्दै थियो, त्यही सरकारका विषयमा आज नारायणघाटदेखि काठमाडौँको बाटो बन्दैछ, बुटवलको बाटो बन्दैछ, भैरवादेखि बुटवल बनेकै छ, यहाँदेखि लुम्बिनी बनाएको छ, एमसिसीले पास गरेको बाटो पनि चनौटादेखि के अरे हाम्रो दाङसम्म बनेकै छ भन्ने कुरा अहिले गर्नु हुँदैन। झुटो बोलेर कहिले पनि काम, त्यसले गर्दा उद्योगिक व्यवसायीको बिचमा रहेर मैले आफूलाई घाटामा रहेको महसुस गरेको छु। मेरो व्यक्तिगत कुरा, घाटा किन लाग्यो हो त? म त यहाँहरूको लागि दिनरात लाग्ने, 2 बजे राति पनि सन्तोष पाण्डेले फोन उठाउँछ, 12 बजे राति पनि सुन्छ, जे भने सुन्छ, काम गर्छ, प्रयास गर्छ, हुनेसम्म गर्छ भन्छ। अहिले त म घाटामा, म बढी ठाउँमा उपस्थित भएर पनि घाटामा, त्यो बितेका मान्छेलाई घाटमा गएर पनि घाटामा, हारेका मान्छेको विवाहको कार्ड पाएर सुन्ने बित्तिकै जाँदै पनि घाटामा। हिजो राति म नेपालगञ्ज हुँदाखेरि हिजो राति आउनै पर्छ भैरवा, त्यो पारस बर्मा बित्नु भएको अझ हाम्रो त्यो अजय सोनीजी कहाँको उनको भाइ ठुलो दाइ बितेको बेलामा म आउनै पर्छ नेपालगञ्जबाट, त्यो बाटो त्यहीँ गरेर 300 किलोमिटर 200 किलोमिटर, त्यो पनि म घाटामा। र हरेको बिहामा जानु, जहाँ टेन्ट देख्यो त्यहीँ पस्यो, त्यो पनि घाटामा। अहिले के देखियो त? कहीँ जानु हुँदैन, कसैको फोन उठाउनु हुँदैन, टाइम मिले उठाउने हो, उठाउनु हुँदैन, काम गर्नु हुँदैन। काम नगरेका नबोलेका मान्छे सफल भएका उदाहरण हामीले देखिरहेछौँ। त्यसले गर्दा बोल्नु भन्नुभयो, नबोलेपछि यो मान्छे अब बोल्नै आउँदैन त भन्नु होला, नहोला पक्कै, किन बोल्ने प्र्याक्टिस पहिलेदेखि भयो, उहाँलाई थाहा छ प्रदेशको अध्यक्षज्यूलाई। त्यसले गर्दा यहाँ सबलाई के भन्दैछु, अहिले त हामी आफूबाट अलग पनि हुने ठाउँमा पुगेका छौँ। त्यस्तो ठाउँमा केही नगर्नु, कतै नगर्नु, केही भएको छैन, अब राम्रो हुन्छ। अब यहाँ सबको आशीर्वाद, यहाँ सबको जुन आग्रह अनुग्रह छ भगवान्लाई, त्यो भगवान्सम्म पुगोस् कि आउने नेतृत्वले राम्रै गरोस्, देशको विपरीत गएर देशको विपक्षमा हुने केही काम नगरोस् र आम जनता, औद्योगिक व्यवसायी जहिले पनि आफ्नै परिवारका संरक्षणका लागि, शान्तिका लागि, वरिपरि रहेका लागि यहाँहरूको जुन एउटा सफाई अभियान स्टार्ट गर्नुभएको छ, त्यसको लागि पनि अस्ति पनि फोन आएको थियो मलाई, यहाँहरूको कार्यक्रममा आउन एकदम मन लाग्छ, किन जति बेलामा भैरवामा मलाई कसैले चिन्दैन, म नयाँ नयाँ आएको थिएँ, त्यति बेला मैले कहीँ नभेटाएर मैले।
यहाँलाई ढिलो भएको छ भने कृपा गर्नुहोला, 2 मिनट मात्रै भन्छु यहाँहरूलाई है। यता त त्यति बेला क्या यार किराना बिसातामा केही बनाऊ, केही बनेर नै चिन्दो रहेछ नेपालमा। त्यसले गर्दा त्यो ठाउँमा गएर ठाउँमा पत्र बाँडेर पिकनिक गराएर ठाउँ ठाउँ पुर्याएर गएर त्यहाँ सचिव बन्या हो। त्यसपछि उद्योग वाणिज्य सङ्घमा पूर्व कार्य समिति सदस्य बन्न सफल भएँ। कार्यकाल पुरा गर्न पाएन, त्यो मेरो दुर्भाग्य हो। 3 महिना बाँकी रहँदा सांसदको टिकट पाएँ, त्यो पनि एउटा सौभाग्य हो। र म ठुलै अगाडि जानुपर्छ भन्ने लागेको थियो, तर अहिले एउटा कुरा राम्रो सिकेर आएछौँ हामी। अब ओभरअल समाजमा उद्योगी व्यवसायीका समग्र समस्या समाधानका लागि लाग्नुपर्छ भन्ने मेरो मान्यता, सबैको मान्यता हुनुपर्छ। र यो बढी बोल्ने बढी लगाउने भन्नुभन्दा यो कुरा बुझिएछ। आउने दिनमा यहाँहरूको प्रयासले, यहाँहरूको समर्थनले उद्योग वाणिज्य सङ्घले अहिलेसम्म जे सेवा दिएछ, म व्यक्तिगत रूपमा हामी भएको बेला मात्रै होइन, त्यो मैले भन्छु स्थापना कालदेखि लिएर अहिलेसम्म जसले जसले नेतृत्व गरेको छ उद्योग वाणिज्य सङ्घको या किराना प्लास्टिक व्यवसायी सङ्घको, व्यापार सङ्गठनको, सबलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जसले कमसेकम जोड्न सफल हुनुभएको छ, मान्छेले टुटाउन असफल हुनुभएको छ, त्यसको लागि पनि धन्यवाद छ। टुटाउने होइन, जोड्ने हो। र बोल्ने मान्छेले किन बोल्यो भन्नुभन्दा हरेक ठाउँमा कहीँ न कहीँ प्रश्न छँदैछ। त्यसले गर्दा हामी हजुरले जे गरेका छौँ राम्रै छ, देश अगाडि जाओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि यहाँलाई भन्न चाहन्छु, अब हाम्रो अध्यक्षजी बोल्ने बेलामा पनि राम्रै बोल्नुभएको थियो।